जय मसीह सबैलाई।
여러분
यहाँ पाल्नुभएका सबै प्रभुका दासहरू, परमेश्वरका सेवकहरूलाई र यो
우리는 모두가 다 주의 종입니다. 우린 주님을 사용하는
पिताको स्कुल, बुवाको स्कुलमा पाल्नुभएका सबैलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट र म उद्धव सिंह ओरियाको तर्फबाट यहाँलाई जय मसीह टक्र्याउँदछु।
아버지 학교는 네팔 종으로 네팔에 참여하는 인사드립니다.
खुसी लागेको छ, यो समय नेपाली इतिहासमा एउटा नयाँ रेखाङ्कन भएको छ।
그러고는 네팔 사람들
मैले आज बिहान 2 घन्टा यहाँ बसेर सुन्दाखेरि म आफै पनि आफ्नो जीवनमा परिवर्तन भएको छु।
나는 어저께 와서 2시간 동안 아침에 앉아서 굉장히 기쁘고
Amen. Amen.
अमेरिकाको टेक्सासमा जब मैले गाडी चलाउनको लागि अनुरोध गरेँ अनि त्यहाँको सिटी अफिसमा गएर मलाई एउटा किताब किन्नु पर्यो $5को, र मैले त्यो $5को किताब किनेर लगभग 15 दिन अध्ययन गरेँ।
이 주를 발견하게 됐습니다. 나는 미국에서 차를 운전했습니다. 미국에서 차를 했습니다. 그랬는데
त्यसपछि म जाँच दिन गएँ र म जाँचमा 30वटा क्वेसनमा 24वटा क्वेसन
아버지 학교 관련된 책을 봤습니다. 나는 그래서 이것을 갖다 보면서 많은 질문이 있었습니다.
सफल भयो, सही भयो मेरो, म पास भएँ। र त्यसपछि गाडी चलाउनको लागि फेरि 15 दिनहरू तालिम लिएँ मैले, र त्यहाँको सिटीको पुलिसले मसँगै गाडीमा बसेर सडकमा हिँड्नुभयो र उसले रोक भन्दा मैले रोकेँ, उसले चला भन्दा मैले चलाएँ र अन्तमा त्यो परीक्षामा पनि म पास भएँ।
나는 차를 운전하고 나는 이 문제에 대해서 굉장히 많이 생각을 했습니다. 그리고 나는 이 문제에 대해서 나는 그동안 생각을 했고 또 어저께 와서 봤는데 굉장히 좋은 지혜를 내가 갖게 됐습니다.
यदि मैले त्यो लाइसेन्स लिनको लागि यदि त्यसरी तालिम नलिएको भएदेखि म कुनै पनि दिन टेक्सासको सडकमा दुर्घटनामा पर्न सक्ने थिएँ र मेरो गाडी ठोकिने थियो, म अङ्गभङ्ग हुने थिएँ र म अस्तव्यस्त हुने थिएँ, एउटा अपाङ्ग मान्छे बन्ने थिएँ।
내가 미국에서 차 운전을 하면서 돈 하고 시간이 없어서 운전을 할 때 차 운전하는 여러 굉장히 많이 봤습니다. 결국은 이런 프로그램을 이런 훈련인 것 같습니다.
आज यो पिरानो फादर्स स्कुल नेपाल 10th एनिभर्सरीले जुन यो कार्यक्रम गरिरहेको छ, मलाई लाग्छ आज नेपाली क्रिस्चियन परिवारमा धेरैवटा परिवारहरू एक्सिडेन्टमा परेको छ।
이런 훈련이 잘 훈련된 사람들이 이곳에 모인 것 같습니다. 네팔에 지금 보면 크리스찬들이 보면
छोरा एकतिर, छोरी एकतिर, श्रीमती एकातिर, श्रीमान एकातिर।
나는 네팔의 가정들을 많이 봤습니다.
त्यो चाहिँ इतिहासमै हाम्रो परिवारको त्यो सडक दुर्घटना हो र फादर्स स्कुलले त्यो परिवारलाई दुर्घटनाबाट बचाउनको लागि एउटा पेपरको लाइसेन्स भन्दा पनि यो ज्ञानको लाइसेन्स दिनुभएको लागि म फादर स्कुललाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
이제는 저희 가정임에도 불구하고 애들이 잘못하고 부모가 잘못되는 것을 많이 봤습니다. 이제 네팔에서 이제 크리스찬 가정들이 모여서 가정을 세워가는 걸 듣게 됐습니다. 또 요새 보고 있습니다. 이와 같은 프로그램을 갖다가 여러분들이 교육에 이런 프로그램을 갖다가 지금 대해서 진짜
यो तपाईँको महत्त्वपूर्ण कामको लागि। र यो फादर स्कुल नेपालका सबै ठाउँहरूमा हुनु जरुरी देख्छु म।
감사하게 생각합니다.
जबसम्म हामी हाम्रो आदरणीय दाजुले भने जस्तै परिवार बलियो हुँदैनौँ तबसम्म केही कुरा पनि बलियो हुँदैन।
우리가 가정이 가정만 잘 된다는 일이 아니라 네팔 사회가 잘 돼야 된다.
जबसम्म हाम्रो परिवारको सहमति हुँदैन तबसम्म केही कुरा पनि हामी सहमति हुँदैनौँ।
아주 제 공문인 것 같아요. 어저께 와서 인상 공문이에요.
एफिसीको पुस्तकमा लेखिएको छ, पतिहरू आफ्ना
네팔 크리스찬만 잘 되는 일이 아니다.
पत्नीलाई प्रेम गर, ए बाबु हो आफ्ना छोराछोरीलाई प्रभुको वचन हुर्काऊ र तिनीहरूलाई रिस नउठाऊ।
네팔 사회에 좋은 활성이 돼가지고 네팔 전체의 공동체가 활성화되는 일이다.
तर अब हामी नेपाली मानिसहरूमा कतिपटक रिस उठाउने कुराहरू हुन्छ, छोराछोरीलाई भन्ने कुराहरू हुन्छ, हामीले भन्ने एउटा कुरा हुन्छ, गर्ने एउटा कुरा हुन्छ।
네팔 사람들이 자녀들이 갖다가 얼마나 엉망이 됩니까?
त्यो चाहिँ एउटा प्र्याक्टिकल हो।
얼마나 때리기도 이거 계산돼야 될 일이다.
र राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल, म धेरै बोल्दिनँ, 3 मिनटको समय छ, सायद नाम फालेर मलाई माफ गर्नुहोस्।
진짜 국가적인 차원에서 이런 프로그램을 하는 아버지 학교를
बुवाको स्कुल, पिताको स्कुल, यो डिउरानो फादर्स स्कुल नेपाल 10th एनिभर्सरीमा यहाँसम्म तपाईँ 10 वर्षसम्म आउँदाखेरि तपाईँलाई धेरै उकाली ओह्रालीहरू, आरोह अवरोहहरू, समस्याहरू, विडम्बनाहरू भयो होला, तर दुःखको अन्त चाहिँ सुख नै हो।
앞으로 10년 내에 네팔 사회에 이게 정착이 됐으면 좋겠다. 그렇게 됐을 때 나는 참 나는 기쁘다.
अनि सबै कुराबाट परमेश्वरलाई प्रेम गरेर उहाँलाई अगाडि राखेर हिँड्नु चाहिँ सफलता हो।
기쁠 같습니다. 여러분들이 이 일을 갖다가 먼저 시작을 해라.
परमेश्वर पिता स्वर्गमा हुनुहुन्छ, परिवारका पिताहरू हामी यहाँ छौँ र हाम्रो परिवार छ।
그러나 네팔 사회 앞으로는 이게 네팔 이방 공동체, 이방 사회에 이 일이 됐습니다.
उहाँबाट आशिष हामीहरू पिताको जीवनमा बग्छ र पिताबाट गएको आशिष परिवारमा बग्नुपर्छ र त्यो परिवार नै सम्पन्न परिवार हुन्छ।
이 일은 저 위에 계신 분이 왔다고 생각해요. 그러나 이 일이 우리 사회에 확산됐으면 좋겠다.
राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल एफएनसीएन पिताको स्कुलको लागि तन मन धन तिनटै कुराबाट सघाउनको लागि सधैँ तत्पर छ।
와.
हामी तपाईँसँग छौँ, हामी हातमा लगेर तपाईँसँग अगाडि बढ्नेछौँ र हाम्रो तपाईँको यो 10औं वार्षिक लागि सफलताको शुभकामना।
여러분들이 이런 프로그램을 만들어내는 것처럼 나는 이 프로그램에서 놀랐다.
आउने दिनमा हामी सँगै हातमा हात मिलाएर काम गर्नेछौँ। सबैलाई प्रभु येशूको नाममा जय मसीह।